बच्चा जिद्दी भएको हो कि हामीले नबुझेको हो?
जिद्दी त हामी पनि छौँ नि। बच्चाहरूमा यो आउनु भनेको हामीलाई कपी गर्ने हो बच्चाले। बुकहरू कति छ हेर्नु न, सातवटा किताब हामी पढाइरहेका हुन्छौँ। बुकले कति दिन्छ र ज्ञान? जति दिन्छ हाम्रो इन्भाइरोमेन्टले, एज अ पेरेन्ट्सले। त्यही भएर बाबा मम्मी घरमा हुनुपर्छ, उहाँको कम्युनिकेसनले पनि सिक्ने हो कि बच्चाले। अनि हजुरको स्ट्रेस आउट, हजुरले स्ट्रेस भयो कसरी चाहिँ ह्यान्डल गरिराख्नु भएको हुन्छ भने म छोरीले त अझै विशेष मम्मीलाई हेरिरहेको हुन्छ कि ओहो मम्मीले यस्तो गर्नु, लामो सास फेर्नुभयो, अनि हजुरको भोइस लो नै छ भने बच्चाले ए मामुले त्यस्तो सिक्नुभयो मैले पनि गर्नुपर्छ भन्ने हुन्छ। तर म रिसाउँदाखेरि सामान फाल्ने छ, चर्को गरेको कराउने छ, बच्चाले केही हेरिरहेको छ खोस्ने जाने बानी छ, अनि खानालाई पनि यस्तो हुन्छ नि हाम्रो कुनै फ्रस्ट्रेसन खानालाई पोख्ने छ, कहिलेकाहीँ केही देखेर भनेपछि केही कुरालाई फाल्ने, भाँडा पनि अलि धेरै बजाउने कि बिस्तारै अरू बेला मस्काइरहेको भाँडा पनि अलिक ठुलो आवाज आउँछ मेरो मुड अफ र मैले त्यसलाई ट्याकल गर्न जानिनँ भने। त्यस कारणले त्योमा पनि विचार गर्नुपर्ने हुन्छ, बच्चाले कपी गर्छ।